आफ्नो एक सरो लुगामा मैले मेरो आँसु पुस्दै रातको 12 बजी म ट्याक्सी लिएर निस्केको मान्छे हो।
सङ्घर्ष हो जिन्दगी कुहिरोको कागो भो, मरुभूमि बगरमा ओइलिएको सागो भो। लथालिङ्ग जिन्दगी कहिले होला म्यानेज, सुन मेरो साथी हो लाइफ ड्यामेज। अब चाहिँ मेरो लाइफ म्यानेज भयो।
यस्तो व्यक्तिलाई मैले गुमाउन चाहिनँ।
र मलाई यो बच्चा बाल बच्चा त त्यसै हेडेक लाग्यो, मानव देखेर त झन् हेडेक भइरहेन, झन् आफ्नै सन्तान म जन्माउँछु होला। अब यस्तो कलियुगमा त्यसलाई पाल्ने पैसाले त आफै खाने टन्न।
त मैले प्रस्ताव उहाँलाई पहिला उहाँले राख्छ हो होइन।
उहाँले नै राख्नु। सपनाको सहर यो भुल्नै गाह्रो कहर थियो, बेहोसी मनको रहर थियो, आज आएर जहर भयो। थोत्रो गाडी जस्तै भयो कति धाउनु ग्यारेज, खै के भन्नु साथी हो लाइफ ड्यामेज। अब भयो मेरो म्यानेज। अब के गर्नु, इन्टरभ्यू दिइहाल्यो क्यारे होइन, भइहाल्यो त्यही हो।
हामीले त कहाँ खिच्नै पाएन कि, ढिलो आयो नि हामी।
के खिचिहाल्यो नि तिमीहरूले, सबैले खिचिरहेको त रहेछ। अब भोलि आउनु नभए अब मेरो यहाँ फुर्सद छैन, अब भात खानु परेन, अब खाना नखाने नि, आफूले त नखाएर गरेँ पहिला जति गर्नु पऱ्यो।
बरोबर।
अब त मान्छेलाई उ गर्नुपर्छ क्या, आफूले नखानेहरूलाई पाल्नु परेन। बवाल यो छ
टेन्सन थपिएछ।
टेन्सन। बाबु म ए बाबु म चाँडो गर त।
बाबा कसैले त अब आफ्नो मायालाई बेबी भन्छन्, अनि तपाईँले चाहिँ अर्कै भन्नुहुँदो रहेछ।
ज्ञानी बाबु है है, ल ल राख्ने है, ल
त्यो हाम्रो राणा शासनको जस्तै बाबुमा बाबुवा भन्छ
ल बाई, राम्रो राम्रो टेक केयर गर ल।
यसको मतलब
ए नानीहरू फोन गर्यो,
भनेको आफ्नो अर्धाङ्गिनीलाई रेस्पेक्ट। ल बस बस ल चाँडो गर्नु हामी गइहाल्नु, फेरि अर्को आइपुग्छ यहाँ, बस्नै हुँदैन,
बसिहाल्नु गुरुआमा, म त सँगै लगाइदिने भागिहाल्नु पर्छ।
कहाँ बस्ने म?
यहाँ बसिहाल ल, खाता लगाइदिने रे।
यता राखौँ
Congratulation।
Happy married life.
Happy married life.
उयो एउटा यो चकटी यो चिसो आउँछ,
छोडिदिनु न मलाई।
यो
त्यही भयो भने चाहिँ के भयो,
उडेर आकाश छुनु छ क्षेप्यास्त्रको वेगमा।
बस्दा बस्दा नि वाक्कै लागिसक्यो।
ल
बधाई छ बाबा हजुरलाई, ह्याप्पी म्यारिड लाइफ।
ल जय शम्भु, तपाईँहरूलाई नि Thank you, तपाईँहरूलाई पनि जय शम्भु।
मैले त बिहे नै भएको छैन, कसरी मनाउनु?
ए हो र, अब हो नि, अब म्यानेज गर्नुपर्छ।
अनि हजुरलाई पनि
हस् त, welcome, धन्यवाद बहिनीलाई पनि, छोरीलाई।
ए शम्भु,
कहिले हुन्छ होला त? मेरो त भएको छैन।
अब बिस्तारै भइहाल्छ नि।
हाम्रो अनलाइन टिभी नेपाल हेरेर बसिरहनु भएको दर्शकलाई भनिदिनु न त बुवा, के भन्न चाहनुहुन्छ?
अब के मिडिया हो तपाईँहरू त?
Online TV Nepal.
Online TV Nepal search गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ हामी दुईजना युगल जोडीको। अब के छ भने हामी तपाईँहरूलाई भन्दछु विजया के अरे Deepawali, happy Deepawali भन्दैछौँ।
Happy
दीपावलीको हार्दिक मङ्गलमय शुभकामना तपाईँहरू समस्त देशवासी र भक्तजनहरूलाई, हामीलाई हेरिरहनुभएका छेद विच्छेद जहाँसुकै जे जस्तो भए तापनि हामीमा हामी नै छौँ र देश प्रदेश जताततै छरेर बसिरहनुभएका दाजुभाइहरूलाई हाम्रो नमस्कार छ र हाम्रोमा राम्रो कमेन्ट गर्नुहोस् र हामीलाई दया गर्नुहोस्।
जहिले राम्रो कमेन्ट आउँछ बुवा होइन बाबा, तर तपाईँलाई हुन्छ सबैजना खुसी हुनुभएको कि अहिले तपाईँको यो खबर सुनेपछि धेरैजनाले चाहिँ मलाई, म यहाँ आज आउने भनेर मलाई धेरैजनाले मेरो लागि पनि भन्दै है बाबाले चाहिँ मलाई एकदम खुसी लाग्छ, तपाईँको एभ्री भिडियो उहाँले हेर्नुहुन्छ कि।
ए हजुर, जय होस्, उहाँलाई पनि धन्यवाद होइन।
जय होस्, धन्यवाद उहाँहरूलाई।
र यसलाई शुभकामना दिन चाहन्छौँ र जीवनमा सोच विचार राम्रो धारणा जसले गर्छ त्यसको जीवन सधैँ ओके छ, नत्र लाइफ ड्यामेज छ। म यही भन्न चाहन्छु।
उहाँले त मायाले कति मजाले बोलाउनुहुन्छ, तपाईँ के बोलाउनुहुन्छ भनेर के नाम दिनुहुन्छ?
बाबुवा
त्यही बाबुवा,
बाबुवा
तपाईँ यस्तो भन्नुहुन्छ।
अब हाम्रो उहाँको उसमा त्यही घरमा त्यही खालको।
मैले चियाको ग्लास पनि देखेँ, कति मिठो बनाउनु हुँदो रहेछ। एक्लै जहिले उठेर बिहान उठेर बाबा एक्लै चिया बनाउनु हुन्थ्यो, एक्लैको लागि बनाउनु हुन्थ्यो। आजभोलि यो ग्यासमा दुईजनाको लागि चिया पाक्छ।
खोइ उहाँलाई कतिको टेस्ट लाग्छ मैले बनाएको चिया।
मलाई त एकदम टेस्ट लाग्छ।
अलिकति अलिक भनिदिनु न कस्तो कसलाई एक्लै जहिले।
अब पहिला एक्लै थिएँ, बोर लाग्थ्यो, मिठो नमिठो आधी खान्थेँ आधी छोडेर फ्यालिदिन्थेँ होइन। अब अहिले चाहिँ पुरै गिलासै सहित खाइदिन्थेँ जस्तो।
ठुलो, त्यही भएर ग्लास पनि हाम्रो ठुलो देखिरहेको छ। एक गिलासै हो बा
यो कप चाहिँ ठुलै भनौँ न,
एक गिलासै भरि खाइसिन्छ।
गिलासै भरि खाने हो।
भनेपछि धेरै मिठो बनाउनुहुन्छ आमाले चिया चाहिँ।
धेरै मिठो बनाउनुहुन्छ। अब उहाँ एक्सपिरियन्स हुनुहुन्छ नि त, युरोपमा बसेर आएको मान्छेहरूको त अब कुरै नगरौँ।
स्टाइलै चेन्ज हुन्छ नि बा।
स्टाइल चेन्ज नि, लाइफ चेन्ज हुन्छ नि।
अलिक बिस्तारै बिस्तारै तपाईँको पनि हुँदैछ।
मेरो त ओके भइसकेको छ, मेरो त नो प्रब्लम, तर उहाँलाई अलि अप्ठ्यारो छ, यो मेरो ठाउँमा दुखी ठाउँमा छ नि त।
उहाँले
त्यस्तो तपाईँलाई फिल भएको छ त?
मलाई त्यस्तो केही फिल भएको छैन।
त्यस्तो छैन मेरो अनुभवमा चाहिँ बिचरा दुःख छ उसलाई भने जस्तो।
उहाँको सोचाइमा होला बिचरा उहाँले।
अब सुखमा बसिरहेको मान्छे होइन, अब केही एउटा नगर्ने मान्छे, अब म कहाँ आएर धेरै काम गर्नु पऱ्यो यहाँ आएर अब के गीत गाउनु खोइ,
एउटा गीत गाइदिनु न त, म त ताली बजाउन रेडी छु। यस्तो राम्रो अर्धाङ्गिनी पाउनु भएको छ।
ए के गीत गाउनु छ? अब के गर्नु, मेरो भाग्यले कहाँबाट खेल कसरी जुरायो यो त थाहा भएन होइन।
बाबा गीत गाउँदै हुनुहुन्छ।
अनि त्यही भएर अब यस्तै छ। यसमा म एउटा सानो गीत लेख्दैछु अहिले हाललाई। सङ्घर्ष हो जिन्दगी कुहिरोको कागो भो, मरुभूमि बगरमा ओइलिएको सागो भो, लथालिङ्ग जिन्दगी कहिले होला म्यानेज, सुन मेरो साथी हो लाइफ ड्यामेज। अब चाहिँ मेरो लाइफ म्यानेज भयो। सपनाको सहर यो भुल्नै गाह्रो कहर थियो, बेहोसी मनको रहर थियो आज आएर जहर भो, थोत्रो गाडी जस्तै भो कति धाउनु ग्यारेज, खै के भन्नु साथी हो लाइफ ड्यामेज, अब भयो मेरो म्यानेज।
सही हो।
अब यस्तै उडेर आकाश छुनु छ क्षेप्यास्त्रको बेगमा अब उडिरहेको थिएँ, चल्छ मनमा आधी बेरी पुग्छु एका देशमा पुगेको थिएँ, मरिजाने चोला यो छाडौँ राम्रो म्यासेज, नपार मेरो साथी हो लाइफ ड्यामेज। त्यस कारणले म सबैलाई यही भन्छु, लाइफ ओके बनाउनु नै जिन्दगीको सबैभन्दा ठुलो गुण हो।
ठुलो कुरा।
जय
लाइफ ड्यामेज भयो भन्दै हुनुहुन्छ, तपाईँ आएपछि कतिको म्यानेज भएको छ त अलिकति भनिदिनु न त। के केमा सुधार लिएर आउनु भएको छ पहिला र अहिलेमा? 3 महिना भयो भन्नुभयो बाबाले अघि हामीलाई होइन, 3 महिनामा कतिको चेन्ज लिएर आउनुभयो उहाँप्रति?
ए हो, चेन्ज भने त उहाँ पहिले पनि त्यति सुधार्नु पर्ने कुरा त मैले केही देखाएको थिइनँ।
बाबा लजिरहनु भएको छ, लजिरहनु भएको छ।
हजुर,
छैन त्यस्तो चाहिँ
पहिला पनि त्यति केही सुधार्नु पर्ने मैले देखाएको थिइनँ। आफैमा एकदम ट्यालेन्ट, बुझकी, अनुभवी, हरेक कुराहरूको एक्सपिरियन्स भएको व्यक्तित्व हुनु होइसिन्छ होइन। अब त्यस्तै हो। अब अलि अब बोली खानपिनहरूमा यस्तोमा सुधार आएको छ, धार्मिक कुराहरूमा अलिकति सामाजिक सोसल अब कार्यहरूमा उहाँको सोचहरू बढिरहेको छ।
आइज के हो, मायाले माया परेपछि सबै कुरा चेन्ज हुन्छ भनेको थियो, हो कि क्या बा?
हो त, चेन्ज गर्नै पर्यो नि। सधैँभरि यस्तो अनचेन्ज भएर बस्यो भने त लाइफै ड्यामेज भइहाल्छ नि।
आमा अहिलेसम्म बुवाले कहाँ कहाँ घुमाउनु लानुभयो तपाईँलाई?
लाइफ ड्यामेज होइन
अब उहाँ जहाँ अब कन्सर्टको लागि गएको ठाउँमा म पनि गएको छु। अब
अब अमेरिका जाने कुरा पनि हुँदै थियो, आमाले कहिले लाने हो बुवालाई?
विचार
बिस्तारै अब त्यो सोचमा छौँ, अब थाहा छैन कतिखेर कहिले हुन्छ।
म त एयरपोर्टमा भेट्न आउने एकदम हतार छु गुरु बाबा, बाई बाई भन्नुलाई।
देशसम्म
भइहाल्छ, छिटै पुरा होस्।
ल नि त, अब यत्तिकै स्थगित गरौँ है।
अनि बुवाको फ्यानहरू पनि अब चिन्ता हुनुहुन्छ, अमेरिकै गएर बस्ने हो कि बुवा भन्ने कुराहरू पनि कमेन्टहरू आइरहेको थियो, त्यो विषयमा भनिदिनु न।
त्यो अब त्यो बेकार हो, त्यो म अब सोच्ने मेरो बस्ने विचार छैन त्यहाँ।
घुमेर फर्किनुहुन्छ फेरि नेपाल।
घुमेर मात्रै फर्किने, भूमि एउटै हो, जहाँ गरे पनि प्रगति गर्ने मान्छेलाई जताततै छ कि अमेरिकै जानुपर्ने छैन। जताततै हिँड्न थाल्यो भने लाइफ ड्यामेज हुन्छ। त्यस कारण
बाबाजी एउटा कुरा सोध्न चाहन्छु, तपाईँ 3 महिना बिहे भइसक्यो, 3 महिनापछि अहिले मात्र मिडियामा आउनुको कारण चाहिँ के हो?
यो छुपा रुस्तमको काम हो। छुपा रुस्तमहरू त्यस्तै हुन्छन्। अब एकैचोटि दिँदाखेरि फेरि फ्यान्ड होला सबैजना भनेर बिस्तारै दिएको के कडा आउँछ होइन, त्यस कारणले ढिलो आयो कडा आयो।
ढिलो आउँछ कडा आउँछ।
एकैचोटि दिए भए सबै आफै पनि फ्रेन्ड हुन्थ्यो, अरू पनि फ्रेन्ड हुन सक्ने डरले ल यसलाई चाहिँ गोप्य राख, अहिले चाहिँ अब छुपा रुस्तम बन्दै जा। अनि यो छुपा रुस्तम भनेको चाहिँ अहिले फिल्म पनि छ नि एउटा छुपा रुस्तम भन्ने, हो त्यस्तै हो यो।
अघि आमाले भन्नुभयो बुवाले प्रस्ताव राख्नुभयो भनेर, प्रेम प्रस्ताव कसरी राख्नु भएको थियो?
के भन्नु, यस्तै त हो नि प्रस्ताव त
आजभोलिको टिनेजहरूले त I लभ you भन्छन्।
एकचोटि देखाइदिनुहोस् न बुवा।
अब हाम्रो त्यस्तो I love you होइन,
हाम्रो I love you त भएन, अब त्यस के गरौँ त, कसो गरौँ त, के खुसी हुनुहुन्छ, मन्जुर हुनुहुन्छ, सोच विचार के छ भन्ने कुरा एउटा भयो।
सोच विचारमा त्यही भएर।
बाबा I love you भनिदिनु न त, आजै प्रपोज गरिदिनु न त।
I love you, I love you
बाबा कहाँ घुँडा टेकेर गर्छन् आजभोलि, अनि तपाईँ
हो,
अब
यो I love you भन्ने के घुँडा
यो बाबा I love you त कडा लानुपर्छ।
ल अब यतिकैमा स्थगित गरौँ आजको प्रोग्रामलाई होइन। अब हाम्रो चाहिँ अलिकति दाना पानीको पनि प्रब्लम छ,
त्यो I love you भनेर उहाँबाट रिप्लाई नै आएन नि त, अनि त्यो सबै चिज हुनु पऱ्यो नि त।
खै अब के आउनु र, योभन्दा लभ कति ठुलो हुने भनेको
अब कति हुनु सेम हो दुईजनामा, उहाँले जे भन्छ मेरो पनि त्यही
सेम हो।
I love you too.
प्रत्युत्तर, I love you too.
ल त है।
मलाई मन पर्यो
के चाहिँ मन पर्यो?
उहाँको सबैभन्दा गकिलो होडहरू, जुन होडहरू छ उहाँभित्रको जुन मनहरू छ त्यसमै म गएँ।
अच्छा।
उहाँको सायद उहाँमा एउटा ईश्वरले बास गरेको सच्चा एउटा महापुरुष हुनुहुँदो रहेछ। यस्तो महापुरुषसँग सायद म सदियौँ वर्षदेखि खोजीमा थिएँ, त्यसमा विफल भइरहेको थिएँ।
हजुर।
सायद मेरो भाग्यको कर्मको खेलमा म थिएँ र मैले त्यो हेर्दाखेरि मैले शरीर, उहाँको त्यो धन सम्पत्ति, उहाँको ती विगतलाई त मैले हेर्न चाहिनँ।
अच्छा।
उहाँको भित्र तत्त्वलाई हेर्दाखेरि यस्तो व्यक्तिसँग म यति नजिक भएँ भने सायद एउटा केही मिसाल कुनै कार्यहरू बन्छ हामीबाट, कुनै अघि जान सक्छ जीवन। एउटा सम्पन्नशाली विश्वको सबैले रुचाएको अमेरिका जस्तो ठाउँमा बसेर नि म धन सम्पत्तिलाई मैले ठुलो सोचिनँ।
हजुर।
मैले एउटा सच्चा व्यक्तिको खोजीमा थिएँ, जहाँ जो व्यक्ति निस्वार्थ, निष्प्रेम, निस्वार्थमा कसैको साथ रहन्छ, त्यस्तो व्यक्तिको खोजीमा थिएँ म। सायद उहाँलाई मैले भेटेँ जस्तो लाग्छ मलाई।
हजुर।
उहाँलाई भेटेँ अब युट्युब माध्यमबाटै। उहाँ विदेशबाट पनि मैले फोन उहाँलाई गरेको थिएँ, एकदम व्यस्त भएको कारणले कन्ट्याक्ट हुन सकेन।
हजुर।
मैले अरू कोही व्यक्तिले पनि गर्न लगाएको थिएँ। अब आफै उहाँकै लागि नै मैले टिकट काटेर छिटोभन्दा छिटो टिकट काटेर आउने मैले विचार गरेर म आएँ।
ए।
यहाँ आएको केही समयपछि नै उहाँलाई भेट्न आएन।
हजुर।
धेरै दुःखको साथ मैले भेटेँ उहाँलाई। म किनभने यो यस्तो आउटसाइडमा म त्यति हिँडेको मान्छे होइन, एउटा काम गर्ने, घरभित्र बस्ने, अब आफ्नो काममा जाने, मलाई आउटसाइडको केही पनि मलाई ज्ञान छैन।
आहा। हजुर।
तर यता आउँदा नि मलाई एकदम गाह्रोसँग एक्लै आएको थिएँ, परिवारको सपोर्ट भएन मलाई।
परिवारलाई भन्नुभयो?
भन्दाखेरि अब सपोर्ट भएन जाने, अब सायद अब आफ्नो आफ्नो विचार हुन्छ, अब के सोच के विचारले भन्नुभयो, तर मैले त्यति फोकस गरिनँ।
हजुर। अह।
किनभने म एउटा अलिकति मेरो बुवा एउटा शिक्षित परिवार, एउटा कुनै समयको एउटा विद्वान, एउटा पढ लेखेको विद्वान हो मेरो बुवा होइन।
हजुर।
बुवाकै कुरालाई स्ट्रङ लिएर, बुवाकै कुरा लिएर म एक्लै अघि बढेँ। म एक्लै लडेको एउटा 16 वर्षको उमेरदेखि म एक्लै लडिरहेको एउटा लेडिज हो।
हजुर।
अहिलेसम्म नि एक्लै लडेको थिएँ। अब म एक्लो छैन, अब आजको दिनमा त छैन एक्लो, तर त्यो दिनसम्म म एक्लै थिएँ।
अह। हजुर।
तर मसँग सबै थोक थियो, तर केही पनि थिएन मसँग।
हजुरले बाबासँग विवाह गरिसके पछाडि चाहिँ परिवारका सदस्यहरूको प्रतिक्रिया के आयो, के भन्नुभयो उहाँहरूले?
मैले त टोटल्ली नै मेरो फोन बन्द गरिदिएको छु।
ए।
म कसैसँग सम्पर्कै बसेको छैन।
हजुर।
त्यो मेरो अब एकदम मेरो व्यक्तिगत कुरा, अब म मेरो परिवारको कुरा बाहिर पनि फ्ल्यासमा पनि ल्याउँदिनँ होइन। अब टोटल्ली नै बन्दमा छु।
हजुर हजुर।
जोसँग छु, अब जो छ मेरो नजिक ऊबाट त मलाई कहिले पनि नेगेटिभ छैन, पोजिटिभै हो। मेरो एकदमै अब उहाँ जस्तै ईश्वरले बास गरेको व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरू धर्मलाई चिनेको व्यक्तित्वहरूले, भगवान्लाई चिनेकोले कहिले पनि रूप रङ्गमा जाँदैनन्, कसैको त्यो धन सम्पत्तिमा जाँदैनन्।
हजुर। हजुर।
त्यो केही पनि होइन। सबैभन्दा ठुलो भनेको यो संसारमा जति पनि अहिले हामीले हेरिरहनु भएको छ, देखिरहनु भएको छ, जतिजनाले हामीलाई माया गर्नुभयो उनी नै हाम्रो सम्पत्ति धनहरू, उनीहरूकै आशीर्वाद र उनीहरूकै कृपा हो, भगवान्को कृपा हो।
हजुर हजुर।
यही नै हो हाम्रो धन सम्पत्ति भने। यो पैसा, यो कागज, यो घर, यो माहौल ले मलाई धेरै इरिटेसन भएको म, किनभने त्यो भौतिक सुविधामा म रहन चाहिनँ। मलाई त्यो भौतिक सुविधाले पोलिरहन्थ्यो।
ए।
मलाई आत्माभित्रको सुविधा, शान्ति चाहिएको थियो।
हजुर।
त्यसको लागि एउटा महापुरुषको मैले चाहिँ खोजीमा थिएँ।
हजुर।
सायद मैले उहाँलाई भेटाएँ होइन।
अब महापुरुषसँग भेटघाट भइसक्यो, विवाह भइसक्यो, यो हनिमुन पिरियड चलिराखेको छ, कस्तो भइराखेको छ?
यो त रमाइलो छ जे होस्।
म गुरुआमाको मुखबाट सुन्न चाहन्छु।
हामी हनिमुन भनेर हामीले हनिमुन मनाएको त्यो हामी अहिले पनि भनिसक्यो नि, हामी यो क्रिएट गरेर हामीले यो काम गरेकै होइन।
हजुर।
हामी एउटा मिसाल, एउटा के, एउटा शुभ कार्य, एउटा हाम्रो पक्षबाट सकिने काम गर्नको लागि नै हामी दुई जोडिन बाध्य भएर जोडिएको हामी।
हजुर।
किनभने हामी अलग अलग क्षेत्रमा बसेर काम गरेको, समाज यही हो, परिस्थिति यही हो, व्यवहार यही हो, हरेक किसिमको आलोचना हामीले सहनु पर्थ्यो।
हजुर। हजुर।
त्योभन्दा यसैले यसलाई क्लोज गरिदिउँ र एउटा वैवाहिक जीवनमा बाँधिएपछि सायद धेरै बोल्ने मान्छेहरूको बाटै नै बन्द हुन्छ।
हजुर।
र यो हिसाबले हामी अघि बढौँ। हामी हिसाबले होइन कि एउटा केही गरौँ है। त्यति बेलैदेखि नै हाम्रो कुरा सुरुवात हुँदा नै यही कुराबाट स्टार्टिङ भएको थियो।
ए।
हाम्रो सुरुवातै यस्तै कुराबाट स्टार्टिङ थियो। हामी मोज मस्ती यता अब धन सम्पत्ति विदेश के अरे अमेरिका बस्ने, अब त्यहाँको रिल्याक्स गर्ने, हामीमा त्यस्तो चाहनै छैन। हामीमा त्यो एजको पनि भएनौँ।
हजुर।
हामी दुवैजनाले आफ्नो आफ्नो क्षेत्रबाट अति नै दुःख र कष्टको साथ जीवन अघि बढाएका हौँ। दुःख भनेको एउटा व्यवहारिक दुःखमा पीडामा रहेको एउटा परिवारले जुन हजुर
हो, त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ दुःख भने के हो भन्ने कुरा। यहाँले सबैभन्दा पहिला गुरुबालाई भेटिसके प्रस्ताव हजुरले नै राख्नुभयो होला। पहिलो प्रस्ताव राख्दा गुरुबाले कस्तो रेस्पोन्स गर्नुभयो? उहाँ सक हुनुभयो, खुसी हुनुभयो, अथवा ओहो यो त सोच्नुपर्छ भन्नुभयो, के भन्नुभयो?
मैले
हजुर, हजुरको प्रस्ताव राख्दा गुरुबाले के भन्नुभयो?
प्रस्ताव उहाँलाई पहिला उहाँले राख्छ हो होइन।
ए, उहाँले नै राख्नुभयो?
मैले उहाँसँग मेरो आफ्नै काम मैले भने अमेरिकाबाट उहाँलाई हेर्दाखेरि युट्युब त्यो तेज आयो जस्तो लाग्यो होइन।
हजुर
शक्ति एउटा एनर्जी मलाई त्यो एउटा प्राप्त भयो उहाँको, उसको जुन उहाँको चाहिँ एकदम सत्यता उहाँले बोलिरहेको थियो, जुन समाजलाई बदल्ने खालको एउटा चाहिँ सत्यता वर्डहरू उहाँमा थियो, एकदम तितो थियो तर एकदम सत्यता थियो त्यो।
हजुर हजुर।
त्यो एकछिनको लागि तितो भयो भने एकछिनपछि मिठो थियो त्यो कुराहरू।
हो, वास्तविक थियो, यथार्थपरक थियो।
त्यसले जीवनशैलीलाई पनि परिवर्तन गरिदिएको छ होला जस्तो लाग्छ कति व्यक्तित्वमा होइन। त्यो खालको उहाँमा त थियो। त्यही कारणले गर्दा म उहाँलाई केही न केही उहाँसँग केही मिसाल एउटा केही राम्रो नराम्रो या के कस्तो हुन्छ उहाँसँग सल्लाह गरेर काम गर्छु। मेरो भविष्यका अब मेरो जीवनका अब कुराहरू पनि के छ, अब मेरो हुन्छ हुँदैन यस एन्ड नो भन्ने हिसाबले नै म उहाँलाई भेट्न आएको थिएँ। मेरो आफ्नो कामको सिलसिलामा कुरा गर्दा हामी दुवैजनाको मन मिल्न गयो, व्यवहार मिल्न गयो।
पहिलो भेटमै गाँठो बलियो हुने भयो।
पहिलो पहिलो भेटमा हामीले व्यक्तगत गरेनौँ, आफ्नो आफ्नो कुरा भयो।
हजुर
जब मैले मेरो आफ्नो बारेमा देखाउँदाखेरि उहाँले दुई चारवटा वर्डहरू चाहिँ आफूले सायद मै नै बोले जस्तो गरेर बोलिदिन्छु होइन, त्यति सत्यता उहाँमा रहेछ, भगवान्ले बास गराएर छ भने मलाई विश्वास भयो।
हजुर।
जुन कुरा मलाई बाहेक कसैलाई पनि थाहा थिएन।
ए हजुरको जीवनको वास्तविक कुरा गुरुबाले भनिदिनु भयो।
हजुर, जुन त मलाई मात्रै थाहा थियो त्यो कुरा, त्यो सायद मसँग बाहेक कसैलाई यो भगवान्लाई थाहा थियो होला, मसँग थाहा थियो होला, त्यति त्यो कुरा उहाँले भनिदिएपछि म नस्तमस्त भएँ।
हजुर हजुर
हो भने मैले उहाँ नै एउटा सच्चा व्यक्तित्व एउटा पुरुषमा सत्य एउटा आसनमा बसेर अब एउटा सेवा निस्वार्थ भावले गर्ने व्यक्तित्व हुँदो रहेछ भनेपछि मैले कुनै कुरा नै उहाँलाई ढाँट्न चाहिनँ।
हजुर
र उहाँले पनि यस्तो यस्तो गरिदिएपछि त्यसको तेस्रो पटकमा हाम्रो यस्तो कुराहरू अब के गरौँ त भन्दा हुन्छ, अब हामी सल्लाह गर्दै अघि बढौँ के हुन्छ। अब मेरो त अब पहिलो एउटा समाज छ होइन, त्यसबाट कस्तो खालको व्यवहार हुन्छ, मेरो आफ्नो एउटा फ्यामिली छ, के हुन्छ भने त्यसलाई हामी इन्क्वायरी गर्दै अब भनौँ न मतलब न अब जेसुकै हुन्छ, अब जस्तो सुकै हुन्छ, राम्रो गरे चाहिँ ठिकै छ, गर्नु भएन चाहिँ ठिकै छ, जे जस्तो छ भन्ने हिसाबले हामी दुईजना स्ट्रङ भएर समाज, आफ्नो परिवार, समाज कसैको पनि वास्ता नगरौँ।
हजुर।
हामी गलत रहेछौँ भने ठिकै छ, त्यसो सही भगवान्लाई, सही रहेछ भने भगवान् हुनुहुन्छ, आफ्नो उहाँको भक्तजनहरू हुनुहुन्छ,
फर्स्टमा हामी दुईजना, त्यसपछि समाज भन्ने निर्णय गर्नुभयो।
समाज। त्यसपछि हजुर प्रश्न हामी पहिला दुईजना, त्यसपछि समाज।
हजुर
मैले जुन अब कुनै एकदम मातेर एकदम उताउलो भएर एकदमै त्यो के त्यो भन्छ नि एउटा त्यस्तो खालको भएर मैले यो व्यवहार गर्न खोजेको होइन। म अति दुःख र पीडा र अपमानित जीवन जिएको एउटा लेडिज हो, जुन परिवारले मलाई जीवनको कुनै मोडमा पनि जति जन्म लिए पनि नबिर्सिने चोट दिएको छ।
हजुर
त्यो पीडा म एकदम कष्ट भएर मैले सहनै नसक्ने भएँ। अब मैले अन्तिम क्लोज गर्छु भनेर म विदेशबाट यहाँ आएको होइन।
हजुर
जसले मलाई हेल्प गर्नुभयो, जसले मलाई मेरो परिवारले भन्दा नि, मेरो दाजुले भन्दा नि, मेरो आफ्नो परिवारले भन्दा पनि सहयोग गरेर विदेशमा रहँदाखेरि गर्नुभयो, उहाँलाई र उहाँको परिवारलाई सदा ईश्वरसँग प्रार्थना गर्छु।
हजुर
यति मान्छेले रगतको नाता मात्रै ठुलो होइन कि आफ्नो मनको नाता पनि त्यति ठुलो हुँदो रहेछ भने प्रुफ दिनुभएको छ उहाँहरूको परिवारले मलाई होइन। उहाँले र उहाँको परिवारले धेरै सपोर्ट गरेको हो। उहाँको खुसीको लागि, उहाँको इज्जतको लागि, उहाँको पेस्टीको लागि पनि मैले यो कदम चालेको छु होइन। उहाँ जहाँ हुनुहुन्छ, जुन क्षेत्रमा हुनुहुन्छ, खुसी रहनुहोस्। मेरो भविष्य, मेरो जीवन, मेरो लाइफमा धेरै नै कष्ट सङ्घर्ष गरेर मलाई यहाँ त्यो ठाउँमा पुर्याइदिनु भएको छ होइन। मेरो बुवासँग रिलेटिभ भएको मान्छे हुनुहुन्छ उहाँ। मेरो बुवा पनि एउटा विद्वान, एउटा विद्यार्थीहरू पढाएर हिँडेको हेडमास्टर हो होइन।
हजुर
उहाँले धेरै विद्यार्थीहरूलाई पढाउनु हो, तपाईँहरू जस्ता हामी जस्ता लाखौँ विद्यार्थीहरूलाई शिक्षा दिनुभएको छ। सायद उहाँको बुवाकै अब फलले होला म अब अहिलेसम्म पनि म हरेस खाएको छैन। जति मलाई टर्चर दिए पनि, जति दुःख दिए पनि म स्ट्रङ भएर आफ्नो दुःख पीडा लुकाएर एउटा अघि बढेर हिँडेको नारी हो। अहिलेसम्म लुकाएको थिएँ, मैले अहिले ओपन गरिरहेको छु होइन।
हजुर
त्यो परिवारले त मलाई चोट अति नै दियो, तर मलाई सम्बन्धित मान्छेले दिएको थिएन, ऊ त्यस्तै खालको थियो होइन।
हजुर
ऊ अब सोझो, अब ऊ त्यस्तै खालको भएको, उसका परिवार, उसका आफ्नो आमाहरू पर्नेहरू, भाउजूहरू पर्ने, दाईहरू पर्नेहरू, उसका आफन्तहरूले अत्याधिक मात्रामा मेरो अपमान र घृणा गरे होइन। त्यसैको माध्यमबाट होला मैले यो पैसा, यो घर सम्पत्ति के पनि होइन, म तिमीहरू सबै खाऊ, तिमीहरू बस्ती गर, तिमीहरूलाई पैसा धनको लागि यस्तो रहेछ भनेर त्यो छोडेर म यहाँ उहाँसँग मैले चाहिँ अब के गरौँ कसो गरौँ हेराउनुको हिसाबले म यहाँ आएको थिएँ। हेराउने हिसाबले मात्रै होइन, हरेक हिसाब कुराहरू छन् होइन, कति कुराहरू भन्न मिल्ने छ, कति कुरा मिल्दैन, उहाँसँग कुरा गरेको छु मैले।
हजुर
अब जे जस्तो पर्ला त्यसलाई हामीले स्वीकार्छौँ भन्ने हिसाबले हामी यहाँ म प्रवेश गरेको थिएँ यहाँ।
हजुर।
सायद पहिलो भेटमा पनि उहाँले धेरै इज्जत दिनुभयो, दिस्यो मलाई होइन। सायद उहाँले मलाई पनि चिन्नुभयो होला, म त्यस्तो खालको गलत भएको मान्छे भएको भए यहाँसँग म जस्ता हजारौँ आइमाईहरू नारीहरू आइसकेका थिएँ, तर उहाँले कसैलाई पनि उ गर्छेन। मान्छेले सोच्ला म अमेरिका यहाँ त्यहाँ, त्यो पनि होइन, उहाँलाई अमेरिका कुनै लोभ लालच चाहिँ छैन। मैले भन्छु जाउँ उतै बसौँ सेटल हौँ भन्दाखेरि उहाँले यो कुरा मान्छेन होइन। म कुनै पनि हालतमा अमेरिका बस्दै बस्दिनँ, बरु अमेरिका बस्नु पऱ्यो मेरो परमात्मालाई बिर्सिन्न, तिमीलाई त्यागिदिन्छु, बरु जान्छु त्यहाँको इन्भाइरोमेन्टबाट बुझ्छु म, त्यहाँबाट केही कलेक्सन गर्न सकेर ल्याउन सकेर यहाँ केही सामाजिक कार्य गर्न सकेँ भने त्यो ठुलो कुरा हो। तर म वहीँ नै गएर म मेरो अबको जीवनमा अब यत्रो सन्यासी भएर यत्रो मैले तीर्थस्थल गएर म दुनियाँ संसारलाई म के अरे के हो भनेर चिनाउँदै हिँड्ने व्यक्ति म अमेरिकामा गएर विलिन भएर बस्न चाहन्न। मलाई त्यो अमेरिकाको सुख सुविधा चाहिँ मलाई मतलब छैन।
हजुर।
सक्छौ भने मेरो जीवनमा यहीँ बसेर आउने जाने गरेर केही कार्यहरूमा साथ देऊ भनेर उहाँले भन्छु। मलाई चित्त बुझ्यो, हो एकदम विद्वान मान्छे, उहाँमा लोभ लालच केही रहन्छ, उहाँमा कुनै पैसा धन सम्पत्ति कुनै केही उ रहन्छ भन्ने कुरा बुझेर नै उहाँलाई रेस्पेक्ट गरेको मैले। यस्तो व्यक्तिलाई मैले गुमाउन चाहिनँ। अब जे मेरो विगतको कुरा, विगतका मान्छेलाई पनि मैले गुमाउन चाहेको थिइनँ कि मैले लाख एकचोटि होइन, दुईचोटि होइन, लाख लाखचोटि चान्स दिएको थिएँ मैले। धन सम्पत्ति पैसा इज्जत मान सबै मैले बेचेर पनि उसलाई खुसी दिने प्रयास गर्दाखेरि म विफल हुन उसको परिवारले बाध्य गरायो। र अन्तिम मेरो उसको परिवारसँग भेट हुँदाखेरि चाहिँ उसको परिवारको नजिकको मान्छेले चाहिँ यति चोट लाग्ने ओड बोल्यो कि सायद जीवनको कुनै मोड पनि भुल्न, उनीहरूको कारणले त्यो घर बिग्रियो होइन। र उनीहरूले नै अब त्यो सपार्नु नसपार्यो भने उसको सन्तानमा खिया लाएर जान्छ भन्छु यहीँबाटै। उहाँले एउटा शब्द यति ओड घिनलाग्दो ओड बोल्यो कि 1 2 3 4 जति भए पनि केही फरक पर्दैन, क्यारेक्टर लुज भइसकेपछि जे गरे नि हुन्छ, आफ्नो इज्जतमा बस्न नसकेपछि भनेर उहाँले के सोचेर बोल्नुभयो, त्यसको परिणाम भोग्नु पनि उहाँले नै भोग्नुपर्छ, उहाँले नै त्यसको एन्सर उत्तर दिनुपर्छ जस्तो मलाई लाग्छ होइन। उहाँकै यही होडले गर्दाखेरि अब यो घरमा म एक मिनट पनि बस्दिनँ, यो मैले कमाएको, मैले नै कमाएर छोडेको सम्पत्ति हो, त्यहाँ लाखौँ लाग्छ होइन। मैले यो पनि चाहिँदैन, मलाई के पनि चाहिँदैन भनेर म आफ्नो एक सरो लुवामा मैले मेरो आँसु पुस्दै रातको 12 बजी म ट्याक्सी लिएर निस्केको मान्छे हो। त्यत्रो सम्पत्ति छोडेर हिँडेँ मैले, मतलब छैन मलाई, ल तिमीहरू गरी खा। म अहिले उनीहरूलाई के भन्छु भने तिमीहरू पनि खाऊ त सम्पत्ति, मलाई चाहिँदैन, मलाई त एउटा भगवान्को शक्ति र कृपा, मलाई एउटा महापुरुषको साथ भएपछि संसार मैले जित्छु जस्तो लागेर म निस्केर आएको मान्छे हो होइन। सायद संसारको सबै दयालु भक्तहरू, मानवहरू जति पनि यहाँ तपाईँहरू हुनुहुन्छ, बाहिर हुनुहुन्छ, देशमा विदेशमा जहाँ पनि एउटा सक्षम मानवताले भगवान्ले बास गरेको व्यक्तित्व हुनुहुन्छ भने सायद मलाई बुझ्नुहुन्छ होला उहाँहरूले होइन। मेरो दुःखमा म जस्तो पीडा खपेर एउटा 14 वर्षसम्म त्यस घरमा निरन्तर एक्लै त्यो घरमा छिरो दिनदेखिको निस्किदिन्छ भने आँसुको धारा लिएर निस्केको मान्छे हो म, अपमान र घृणा सहेर बसेको मान्छे हो म। तर ऊ सम्बन्धित मान्छे त त्यस्तो थियो भने अरू मान्छेहरू विद्वान थिए, पढेका थिए, शिक्षित थिए, धनी थिए, तर तिनीहरूले पनि धनीको त नौटङ्की रहेछ, भित्र देखाउने रूप एउटा रहेछ, बाहिर तिनीहरूले पनि मलाई एक्लो एकान्त र मान्छेहरूको अगाडि धेरै अपमान गरेर अति नै सहनै नसक्ने ओडहरू मलाई बारम्बार भोज पार्टी बाटो घाटो अफिस जहाँ जाँदा नि उनीहरूले प्रहार गरिरहेको हुन्थ्यो। मेरो बच्चालाई मलाई एनी टाइम मलाई टर्चर भएको हुन्थ्यो। यो कुरा मेरो फ्यामिलीलाई, मेरो आफ्नो माइतीमा मैले कसैलाई सेयर गरेको थिइनँ। मेरो एकजना मेरो आफ्नो माइतीभित्रको एकजना परिवारलाई राम्रोसँग थाहा थियो र अरूहरूलाई मैले भन्न चाहिनँ र भन्दा पनि भनिनँ, किनभने सकेसम्म लुकाउँछु भने लुकाउन खोज्दा खोज्दा म आज लुकाउन नसकेर यो स्थितिमा आइपुगेँ र उनीहरूकै कारणले गर्दाखेरि चाहिँ म यो उहाँसँग यो सम्बन्धमा बाँधिन आएको।
हजुर। हजुर। अब बाबासँगको यो नयाँ दाम्पत्य जीवनको सुरुवात भइसके पश्चात अब प्लानिङ चाहिँ के छ, अब कसरी बाँकी जीवन बिताउने योजना छ हजुरको?
यही हामी यही अहिले भन्यौँ नि, हामी अब यसो अब हामीलाई त धन सम्पत्तिको त अब त्यो पनि चाहिन्छ, अत्याधिक जरुरी छ मानव जीवनमा होइन।
हो।
पहिलो प्राथमिकता भनेको चाहिँ हाम्रो सबैभन्दा ठुलो आफ्नो एम हो होइन।
हजुर।
त्यसलाई अब बाँच्नको लागि आफू बाँचे त अरूलाई बचाउने हो, अनि आफू नै नरहे त अरूसँग कसरी जान सकिन्छ र? त्यो बाँच्नको लागि घाँस बाँस कपास त सबैलाई, सबै सायद सबैलाई चाहिन्छ होइन। यो तिन चिज अति जरुरी छ।
हजुर।
त त्यसको लागि भनेर आफ्नो इमेज, आफ्नो सबै कुराहरू सब चिजै त्यागेर पछि लाग्ने हाम्रोमा कुनै चाहना छैन।
हजुर।
तर सोचिरहेको छौँ अब के गरेर कसो गरेर कहाँ कता के गर्ने, कसरी गर्दा मिल्छ, कसरी अब हाम्रो चाहिँ अब आफ्नो आफै दुःख गर्ने कि काम गर्ने कि अब के गर्ने भनेर हाम्रो कुरा भइरहेको छ।
ए, निष्कर्षमा पुगिसक्नु भएको छैन।
निष्कर्षमा अब अलिअलि पुगिसकेका छौँ, थोरै बाँकी छ।
यो सृष्टिलाई निरन्तरता दिने सन्दर्भमा केही कुरा भएको छ कि छैन?
अब यस्तै हो, संसार यस्तै त हो नि। अब यो संसार मैले भने नि एउटा बच्चा, अब त एउटा बच्चाले त आमाको दुधको लागि पछ्याइरहेको हुन्छ भने त्यो दुध खान सिद्धिसकेपछि ऊ आमाबाट बाउबाट टाढा हुन्छ भने यति स्वार्थी दुनियाँमा अब त्यो यति स्वार्थी छ, तर त्यति स्वार्थी
त्यो त आफ्नो छोराछोरीलाई कस्तो संस्कार दिने भने त बाबु आमामा भर पर्छ।
भर पर्छ। त्यो संस्कार त हामीले दिनुपर्छ, किनभने हामी एउटा हिन्दू नारी, हिन्दू समाजमा, हिन्दू परम्परामा हुर्किएको मान्छेले आफ्नो संस्कार भुलेर कुनै पनि गलत वेमा जानु हुँदैन।
हो, हुँदैन।
तर अब भाग्यको खेलसँग जति सतर्क हुँदा हुँदा पनि त्यो पर्न आउने कुरा चाहिँ यहाँ जतिसुकै महापुरुषहरू किन नहोस्, जतिसुकै ठुला वर्गका राजा महाराजा किन नहोस् र तल्लो वर्गको मानव किन होस्, त्यो सबै त्यसको दायरामा हुँदो रहेछ।
हजुर,
माथिबाट दिएको सजाय सबैले दिएको कर्मफल भोग्नै पर्दो रहेछ।
भोग्नै पर्छ। हो,
यो ध्रुव सत्य रहेछ।
र यस्तो सत्यतालाई थाहा पाएर पनि कोही नारी या कोही पुरुषले अपमान र घृणा गरेर बोल्छ भने सायद उसको सर्वनाशको दिन होला भन्छु म। तर त्यो नहोस्, म दुश्मनलाई पनि राम्रो होस्।
सबैको राम्रै होस्।
म यस्तो दिमाग मन भएको मान्छे हो, उहाँले पनि भन्छ बारम्बार तपाईँको मन कस्तो रहेछ भनेर। र मलाई मेरा साथीभाइ चिनेकोले भन्छ कि तपाईँ कस्तो खालको मान्छे हो। म मेरो दुश्मनलाई पनि सराप्न सक्दिनँ, किनभने त्यसले सद्बुद्धि दियोस् भगवान्ले, त्यो राम्रो सुध्रियोस्, त्यसलाई केही चेतना होस्, मैले यो गर्नु काम गरेछु भने पश्चाताप होस् चाहिँ भन्छु म होइन।
हजुर।
तर त्यो मरोस्, त्यसको नाश होस् भनेर म कहिले पनि भन्न आउँदैन। म हर दिन हर बिहानी आफ्नो फ्रेस भएको बेलामा भगवान्सँग प्रार्थना गर्छु कि मेरा दुश्मनहरू, मलाई बिगार्नेहरू, मलाई बर्बाद गर्नेहरूलाई सद्बुद्धि दियो है भगवान्, बुद्धि सप्रेस है भगवान् भन्छु मैले।
हो, बुद्धि सक्रिय भने भयो। म गुरुबाकोमा आउन चाहन्छु। गुरुबा, हामीले सृष्टिको निरन्तरताकै कुरा गरेका थियौँ, त्यहीँ जोड्न चाहन्छु। हजुरको मनस्थिति चाहिँ के छ अब एउटा सानो बच्चा जन्माउने नजन्माउने के छ?
मैले अघि नै तपाईँहरूलाई भने, छोरा पाए बुहारीलाई ठिक्क, छोरी पाए ज्वाइँलाई ठिक्क। मलाई सन्तानको कुनै आशा लाग्ने यो लाग्ने, म त्यागी हो, यो त मेरो एउटा जीवन सङ्गिनी हो, हामी दुईजना बस्ने र सोसियल वर्क गर्ने भन्ने चाहनामा मात्रै हो।
ए
र मलाई यो बच्चा बाल बच्चा त त्यसै हेडेक लाग्यो, मानव देखेर त झन् हेडेक भइरहेन, झन् आफ्नै सन्तान म जन्माउँछु होला। अब यस्तो कलियुगमा त्यसलाई पाल्ने पैसाले त आफै खाने टन्न, लामो युग बाँध्ने।
होइन, हिजोको दिनमा पनि श्रीमती ल्याउनुभन्दा त एक्लो जिन्दगी नै ठिक छ भनेर हिँड्नुभएको मान्छे अहिले बुढेसकालमा विवाह गर्नुभयो होइन, भोलि बच्चा पनि नजन्मेला भन्न सकिएन नि त।
अब यो त कस्तो छ भनेदेखि मेरो त्यो त अब जन्माउने र नजन्माउनेमा गर्ने त मेरै कर्तव्य हो त्यो, होइन?
हो
मेरो कर्तव्यबाट म हुनै दिन्न सकेसम्म जे छ त्यसैमा चित्त बुझाउने। बस मेरो इच्छा के छ भने अब मलाई यसो बुढेसकालमा तातो पानी तताएर खानिदिने होइन, मानिस कोही भएन। अब जो पनि बाबा हामी गर्छौँ, यो गर्छौँ, हेल्प गर्छौँ, त्यो गर्छौँ, आखिर वास्तविक कोही हुने होइन रहेछ, सबै शोषणवादी हुने रहेछन् यो संसारमा जस्तो मलाई लागेर
हो, त्यही बिचबाट उहाँलाई चाहिँ कसरी विश्वास गर्नुभयो त?
उहाँलाई चाहिँ धेरै विश्वास गर्नुको कारण उहाँ आध्यात्मिक तरिकाको हुनुहुँदो रहेछ क्या।
ए
उहाँभित्रको जुन मैले अब गहिरिन्छ, म बाबा हो, म भित्र पसेँ कि उहाँभित्र होइन, मनभित्र पसेँ, ए यसको मन ठिक रहेछ, ल अब यसबाट चाहिँ म चाहिँ यो मनमा डुबेँ भने म डुबेर चाहिँ मर्दिनँ रहेछ भनेर चाहिँ म तैरिनु सक्ने रहेछ भन्ने जस्तो मलाई सोच आएर अनि मैले चाहिँ उहाँप्रति हात थामिदिएँ होइन।
म छोड्नु हुँदैन भन्नुभयो। हजुर, गुरुआमाले भन्नुभयो पहिलो प्रस्ताव मैले होइन उहाँले नै राख्नुभयो भनेर भन्नुभयो। उहाँको के चिज मन परेर प्रस्ताव गर्नुभयो हजुरले?
उहाँको सबैभन्दा ठुलो कुरा मन, स्ट्रङ जुन मन छ नि, मलाई चाहिने चाहिँ चिज कुरा त्यो हो। मान्छेको रूप रङ कोही राम्रो कोही नराम्रो त त्यो त भइ नै हाल्छ होइन, त्योसँग सम्बन्ध होइन। जुन मान्छेको भित्रको मन म यो गर्छु भन्ने खालको उहाँको भावना रहेछ, जो मेरो ममा मिल्ने, मैले जुन सोचेको भावना उहाँले भन्नुभयो, म एउटा के सोसियल वर्क गर्न चाहन्छु, म कुनै वृद्धाश्रम खोल्न चाहन्छु होइन, म कुनै चाहिँ यस्तो भनौँ न अब अनाथालय होइन, स्वास्थ्य सम्बन्धी होइन, यस्तो केही गर्न चाहन्छु म भनेर उहाँले सोसियल वर्क गर्न चाहन्छु भन्नुभएको कारणले गर्दाखेरि मेरो पनि धारणा त्यही छ।
हजुर हजुर,
अनि अब हामी यो कमाउला, मोज मस्ती गरौँला, यो विचार पनि मिल्यो, सबै कुरा मिल्यो।
भनेपछि मन पनि मिल्यो, विचार पनि मिल्यो। हजुर,
त्यस कारणले अनि अब मैले नो भन्न सकिनँ। शिवजीको त तिनवटा हुन्छ नि, मेरो एउटा भएर के भएको र, सुरुवात हो भर्खर, अब तिनवटा चारवटा पनि हुनु सक्ला,
सुरुवात हो यो अहिले। हजुर,
उहाँलाई फेरि पिन्च पर्ला नि भन्या मात्रै है, फेरि don't mind.
होइन, म बुझ्छु, म बुझिहाल्छु नि त्यो कुरा।
त्यस्तो हुँदैन बाबा। अब यो 54 वर्षको उमेरमा विवाह गर्नुभएको छ, समाजलाई हजुरले कस्तो किसिमको सन्देश दिन खोज्नु भएको हो?
मैले समाजलाई के सन्देश दिएको छु भने जो व्यक्तिहरू पुरुष छन्, पुरुषलाई सन्देश हो, अब म लेडिज त होइन, पुरुषलाई यो सन्देश दिन चाहन्छु कि आफ्नो विवाहित अर्धाङ्गिनीलाई सधैँ हृदयबाट प्रेम गर्नु, ऊ अज्ञान छ भने उसलाई सिकाउने कोसिस गर्नु, उसलाई मनन गर्ने कोसिसहरू गर्नु, धर्म कर्म सिकाउनु, उसलाई आफ्नो वशमा राख्नुहोस्, उसलाई कुनै प्रकारको हानि दुखी हुने मन चित्त दुख्ने आफूबाट कर्म नगर्नुहोस्।
हजुर हजुर हजुर
म यो सन्देश दिन चाहन्छु। र आफ्नो अर्धाङ्गिनीलाई सधैँ आफ्नो हृदयमा राख्नुपर्छ।
हजुर।
म कोही अघि मर्छ त कोही पछि मर्छ, त्यसमा कोही दुःख मान्नु पर्दैन। तर।